अब मैले खुदै क्लासमा पढाएका मेरा विद्यार्थीहरू पनि मन्त्री छन्। त्यो अहिलेको संसदभित्र थुप्रै सांसदहरू छन् जो मन्त्री नबने पनि मैले पढाएका विद्यार्थीहरू छन्। त्यहाँभित्र थुप्रै मान्छेहरू मैले चिनेका, म अलि पाएको भए पनि मित्रताकै रूपमा प्रयोग गरेका युवाहरू पनि छन्। उनीहरूप्रति मैले गरे आशा एउटा थियो। त्यो आशा के थियो भनेर भन्दाखेरि यो पट्टाक्षेप वा एउटा दिशान्तर हो भन्ने तरिकाले मैले बुझेको थिएँ। त्यसकारण चुनाव सिद्धिएपछि म गम्भीर रूपमा यसलाई अध्ययन गर्न लागेँ। विभिन्न देशका कुरा, जापान 1945 पछाडि परिवर्तनमा आउँदा उसले पहिला के खोज्यो, चीन 1949 पछाडि आउँदा पहिला उसले के खोज्यो, भारत 1947मा परिवर्तन हुँदा जवाहरलाल नेहरूको पकड केमा थियो, र इभन नेपालमा 1959 वा 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको गभर्मेन्ट बन्दाखेरि उनीहरूको एक्सपेक्टेसन के थियो, अमेरिकनहरू यो अब्राहम लिङ्कनले सत्ता लिँदाखेरि उनीहरूले के सोचेका थिए लगायतका कुराहरू मैले निकै गम्भीर रूपमा पढेँ। यो 2-3 महिना मैले धेरै पढेँ। अब म कहाँनिर अहिलेको सरकारलाई एउटा सल्लाहको रूपमा उहाँहरू सुरु गर्नुहोस् भन्छु भन्दाखेरि, एक, हामीले 2007 सालभन्दा अगाडि 104 वर्षको राणालाई हेऱ्यौँ भने त्यो निरङ्कुश तन्त्र थियो, त्यो जहानिया तन्त्र थियो। त्यसले विकासै गर्दा पनि राणाहरूका उद्योग खोल्थे, त्यसले स्कुलै खोल्दा पनि राणाहरूका लागि खोल्यो। त्यो जहानिया तन्त्रलाई समाप्त गरेर 2007 सालको क्रान्ति आयो। त्रिभुवनले प्रयोग गरेको त्यति बेलाको भाषा के हो भन्दाखेरि मेरा प्रजाहरू हिजो रैती थिए, अहिले के भए? प्रजा भए। प्रजा र नागरिकको डिफरेन्स त त्यति बेला पनि भएन। अब 2017 सालमा राजा महेन्द्रले नेपालको राजनीतिक सत्ता लिइसकेपछि त्यो व्यवस्था त के थियो? राजतन्त्र थियो। सार्वभौम राजा, गैर सार्वभौम नेपाली। भलै महेन्द्रले बाटा बनाए, थुप्रै उद्योग खोले, त्यो आफ्नो ठाउँमा ठिक छ, तर यथार्थमा राजनैतिक दृष्टिकोणबाट हेर्ने हो भने त फेरि पनि मान्छे त राजा सार्वभौम, नागरिक चाहिँ गैर सार्वभौम भन्नाको मतलब राज्यको फाउन्डेसन नागरिक हो भन्ने कुरा त पञ्चायतले पनि ल्याएन। त्यहाँ पनि अर्को तन्त्र आयो। अब 2046 सालमा आउँदाखेरि के भयो हेरौँ है, बडा इन्ट्रेस्टिङ कुरा छ क्या यो। राणाहरूको तन्त्र फ्याँकेर प्रजाको तन्त्र आयो, राजाहरू सत्तामा आए। राजा सत्तामा आइसकेपछि त्यो 8-9 वर्षको जुन विरक्त लाग्दो अराजक अवस्था थियो त्यसलाई फ्याँके अनि विश्वेश्वर प्रसाद कोइरालाको ग्रामीण समाजवादको कुरा आयो। तर विश्वेश्वर प्रसाद कोइरालालाई ग्रामीण समाजवादको कन्सेप्ट लगाउन उनका मान्छेले दिँदै दिएनन्। पहिलो आयामको जुन नेपालको राजनीति थियो उनकै पार्टीका मान्छेहरूले समाप्त गरे। त्यही कारण उनले त्यहाँ त्यो उसमा लेखेको यो श्वेतपोषहरूले यो देश समाप्त पार्छन्, पार्टी ध्वस्त पार्छन् भन्ने आएको त्यहीँनिर हो। अब त्यसपछि 2046 सालमा एउटा सम्झौता भयो राजा र
तत्कालीन सात दल
पार्टीहरूको बिचमा। त्यहाँ एउटा बडा ठुलो परिवर्तन के हो भने राजामा रहेको सार्वभौम सत्ता जनतामा सारियो, जनता चाहिँ अब फाउन्डेसन चाहिँ बने। तर नेपाली काङ्ग्रेस, एमाले लगायतका त्यति बेलाका पार्टीले आफूलाई के ठाने भने हिजो राजाले गर्थे, मोर्चा थियो, हिजो राजाले गर्थे, राणाले गर्थे, अब जनतामा सार्वभौम सत्ता सर्यो, अब जनताका लागि हामीले गर्ने हो।
वाम लोकतान्त्रिक मोर्चा थियो त्यति बेला,
जनता आफ्नै नागरिकता, आफ्नै सहभागिता र नागरिक सर्वोच्चता स्थापित गर्ने होइन, अब जनताका लागि हामीले गर्ने। हिजो राजाले गरे गलत भयो, हामी त जनताकै मान्छे हो नि त, भटमास खाएर आएका हौँ भनेपछि उनीहरूले लडेका हौँ।
आन्दोलनमा लडेका हौँ।
अब उनीहरूले यो अहिलेको उदारवादी जुन व्यवस्था हो, असफल बेलायती ढाँचा, दलतन्त्रमा लगे, दलतन्त्र भयो। दलतन्त्र करिब करिब 8-10 वर्ष काम गर्दाखेरि गठबन्धनका सरकारमा पुग्यो। त्यो गठबन्धनको सरकार भने नेपाली काङ्ग्रेस सूर्यबहादुर थापा, नेकपा एमाले लोकेन्द्रबहादुर चन्द। यो दलतन्त्रमा पुग्दा पुग्दै पुग्दा पुग्दै के भने दलतन्त्र बिस्तारै बिस्तारै लुटतन्त्रमा परिणत हुन थाल्यो। जब माओवादी आयो त्यो एमालेको बहुदलीय जनवाद पनि त्यहीँनिरबाट त्यो दोस्रो आयामको राजनीति थियो, त्यो पनि सिद्धियो। दोस्रो आयामको राजनीतिमा मदन भण्डारीले बडा बोकेको कुरो के थियो भने बीपीको ग्रामीण समाजवाद र राजा महेन्द्रको राष्ट्रवादलाई जोडेर कम्युनिस्टहरूले निर्वाचनमा श्रेष्ठता प्राप्त गरेर गयो भने एउटा नयाँ व्यवस्था बन्छ, त्यो कुरालाई मान्नुपर्छ। नाम बहुदलीय ठिक थियो कि थिएन त्यसलाई छोडिदियो। दोस्रो आयाम पनि सिद्धियो। दोस्रो आयाम सिद्धिँदा कहाँ पुग्यो? दलतन्त्रमा पुग्यो। जब माओवादीहरू 63 सालमा आए, 63 सालमा माओवादीहरू आउँदाखेरि गणतन्त्र र जातीय पहिचानमा आधारित लोकतन्त्रको कुरा ल्याए। त्यो एकदमै छोटो समयमा भनेपछि तेस्रो आयाम पनि सिद्धियो। तेस्रो आयामको राजनीति सिद्धिँदा ओर्दा लुटतन्त्र, त्यो दलतन्त्र लुटतन्त्रमा परिणत भयो र अहिले पछिल्लोचोटि आएको गठबन्धन प्रणालीबाट यो माफिया तन्त्रमा पुग्यो। हो, यसो गर्दाखेरि नेपाली समाजले अहिले खोजेको परिवर्तनमा अहिलेको नयाँ पार्टीले खोज्नुपर्ने कुराको कारण यो थियो।
हो। अब यसमा दलतन्त्र लुटतन्त्रमा परिणत भएको अवस्थामा मतदाताले विद्रोह गरेर रासोपालाई 2 कम 2/3 र 36 वर्षको युवालाई प्रधानमन्त्री बनाएका छन्।
बनाए।
अब यो सरकार र यो पार्टीलाई असली फलामको चिउरा चाहिँ के हो?
हो, अब पहिलो कुरो यो अहिलेको बनेको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र उनको क्याबिनेटलाई राजनैतिक पार्टीले अब हामीले 5 वर्षमा पुरा गर्न पर्ने म्यान्डेट यो हो भनेर पहिलो कुरो त पार्टीले आफ्नो सरकारलाई म्यान्डेट दिनु पर्यो।
पार्टी सभापति।
भनाइको मतलब त्यसले चाहिँ आधारभूत रूपमा एउटा नीति दिनु पर्यो र त्यो नीति कहाँ गलत भयो हिजोदेखि र आज पनि त्यसलाई उहाँहरूले गम्भीर रूपमा उहाँहरूले हेर्नुभयो भने मैले चारवटा कुरा देख्छु। यदि यो चारवटा कुरामा सरकार गम्भीर भयो भने उहाँहरू फेल हुनुभयो र भोलि अर्कै आयो भने पनि सोच्ने कुरा चारवटा कुरा के हो भने यो नेसनको मिसन कसरी जानुपर्छ भन्ने कुरामा एक, यो कृषि चाहिँ रिजेनेरेसन हुन्छ, वन पैदावार रिजेनेरेसन हुन्छ, त्यही भित्र पर्ने यो जडीबुटी पनि रिजेनेरेसन हुन्छ, तर चुनढुङ्गा रिजेनेरेसन हुँदैन, तेल रिजेनेरेसन हुँदैन। संसारको कुनै पनि धनी देश कृषिमा विकास नगरिकन अगाडि बढ्दै बढेन। त्यसकारण कृषिको विसर्जन भइसकेको उत्पादन र कृषिलाई प्राविधिकरण गर्ने कुरामा यो एउटा अभियानको रूपमा यसलाई लानु पर्थ्यो र यो 5 वर्षमा उहाँहरूले भोलि उहाँहरूको जजमेन्ट पनि यसरी नै हुन्छ। यो 5 वर्षमा उहाँहरूले विघटित भइसकेको, विसर्जित भइसकेको कृषिलाई फेरि रिभाइभ गर्नुभयो र कृषिलाई उन्नत बनाउनु भयो, प्राविधिकरण गर्नुभयो र कृषिको जुन उत्पादन हो त्यो उत्पादनलाई एउटा औद्योगिक प्रक्रियाको स्रोतको रूपमा विकास गर्नु भने उहाँहरू सफल, सक्नु भएन, उहाँ गर्नु भएन भने असफल। अब दोस्रो अभियान के हो भन्दाखेरि नेपालको अर्थतन्त्र थारो छ। थारो छ भन्नुको अर्थ के हो भन्दाखेरि यसले रोजगार सिर्जना गर्दैन। यसले उद्योगै खोल्दाखेरि पनि कस्तो खोल्छ भन्दाखेरि विदेशी सामान ल्याएर एसेम्बल गरेर ल्याउने कुरा मात्रै खोल्छ, अनि यसले पुँजीलाई पुँजीकृतै गर्दैन, रोजगार नखोज्ने अर्थतन्त्र भएको हुनाले त्यो कृषिको स्रोतलाई, वनलाई, जडीबुटीलाई प्रशोधनमा लाने पहिलो तहको पहिलो आधारभूत औद्योगिकरणमा लगिदिएको थियो भने हजारौँ रोजगारीहरू त्यसले निर्माण गर्थ्यो। एक। अब तेस्रो अभियान उहाँहरूले गर्नु पर्थ्यो के भन्दाखेरि यसलाई इन्टरनेसनल मार्केटमा पुर्याउनका लागि अमेरिकाको मार्केट पनि, चाइनाको मार्केट पनि, इन्डियाको मार्केटमा पनि हामीले पुर्याउने जुन पुर्याउने प्रक्रिया हो त्यो भनेको आजको डिजिटल रिभोल्युसनको कुरा हो। डिजिटल रिभोल्युसनबाट हामीले हाम्रा युवाहरूलाई 150वटा यो इनोभेटिभ सेन्टरहरू क्रिएट गर्दै हामीले घर घरमा एप्स बनाउने र हाम्रो एउटा दराज जस्तो भनौँ न, त्यो दराज जस्तोले हाम्रो सामान अमेरिका पनि पठाउने खालको गर्दाखेरि त्यो कृषि र उद्योगबाट उत्पादित भएको वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा जोड्न हामीले केही कुरा गर्नु पर्थ्यो। एक, हामीले उत्पादनमा प्रयोग गर्न ड्रोनलाई विशेष टेक्नोलोजी प्रयोग गर्नु पर्थ्यो। अप्टिक्स छ, रोबोट्स छ, त्यसपछि सेन्सिङ छ, यी जुन नयाँ हुन् यिनीहरूलाई डेभलप गर्नु पर्थ्यो। तेस्रो अभियान भनेपछि कृषिको उत्पादनको रिभोल्युसन अनि कृषिमा आधारित औद्योगिक वस्तुलाई गर्ने इन्डस्ट्रियल रिभोल्युसन र तेस्रो डिजिटल रिभोल्युसन र चौथो चाहिँ के त भनेर भन्दाखेरि यी तिनटै चिजलाई आधार प्रदान गर्ने नेपालको जुन शिक्षा प्रणाली हो त्यो शिक्षा प्रणालीमा एक, रोजगार त्यसले उत्पादन गर्नु पर्यो, दुई, स्कुलहरू नै उत्पादनका केन्द्र बन्नु पर्यो, तीन, विद्यार्थीले 12 क्लाससम्म पढ्दा आफ्नो जीवन चलाउन सक्ने क्षमता प्राप्त गर्नु पर्यो र चार, हामीले यो पलायनलाई रोक्ने अवस्था सृजना गर्न सक्नु पर्थ्यो र त्यो वैज्ञानिक हुन्थ्यो। यो चार चिज अभियानमा लगाएको थियो भने यो 5 वर्षमा यो सरकारले नेपालको पर क्यापिटा इन्कमलाई $5,000 पुर्याउन सक्थ्यो।
अब।